कार्यकारी प्रमुख प्रत्यक्ष जनताबाट चुनिनुपर्छ भन्ने तरिकाले चाहिँ यहाँ एउटा साङ्केतिक आन्दोलन थालनी गर्नुभएको छ।
यतिखेर फ्रेममा हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका नगर सचिव हुनुहुन्छ। केही कुरा जानकारी लिनको लागि म फ्रेममा लिएको छु। नमस्कार हजुर,
नमस्कार।
आज मङ्गलबार जनमतबार होइन, एउटा प्ले कार्ड लिएर उभिनु भएको छ।
हजुर, हाम्रो जनमत बार
यो के को लागि उभिनु भयो जानकारी गराउनु न हाम्रो दर्शक महानुभावहरू।
विशेष चाहिँ अब यसमा धरान उपमहानगरपालिकाका मेयर साहब राई राईज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ अब यो वर्तमान प्रतिनिधि सभा समक्ष चाहिँ माग गर्दै 2084को निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा चाहिँ जनताद्वारा चुनिनुपर्छ भन्ने यो माग लिएर जनतामाझ उहाँले कुरा राख्नु भएको छ।
कार्यकारी प्रमुख प्रधानमन्त्री होइन, सिधै जनताबाट चुनिनुपर्छ भन्ने माग तपाईँहरूको।
कार्यकारी प्रमुख हजुर सिधै जनताबाट चुनिनुपर्छ भन्ने यो मागमा चाहिँ हामीले सम्बोधन गर्दै यो चाहिँ राम्रो छ, यो चाहिँ हुनैपर्छ भनेर चाहिँ हामी हरेक मङ्गलबार हामी जनमत बार भनेर भन्छौँ र मेयर साहबले नै घोषणा गर्नुभएको बार पनि हो जनमत बार भनेर। हाम्रो धरानमा विभिन्न बारहरू छ, अरू दिन अरू बारको कुरा गरौँला, तर आज विशेष भनेको चाहिँ जनताद्वारा अब अहिले जुन देशको स्थिति हेर्दाखेरि मैले अगाडिको मिडियाहरूमा पनि भनेको छु कि अबको 15 वर्षमा कि त देशको नियम परिवर्तन गर्नु पर्यो कि भने कन्दमूल रोपेर खानु गाउँ फर्किनु पर्यो, मैले भनिराखेकै छु। र त्यसको लागि चाहिँ अब विशेष हामीले केमा ध्यान दिनु पर्यो भने जनता समक्ष चाहिँ अहिलेको अवस्थालाई हेर्दाखेरि हाम्रो देशको आर्थिक स्थिति धेरै नाजुक भएर आर्थिक सङ्कटमा परिसकेको देश छ। हरेक कुरा महँगीले डाँडा कटेको छ। यसको व्यवस्था गर्नुको लागि पनि हामीले नीति नियम परिवर्तन गर्नै पर्छ। त्यो भएकोले गर्दाखेरि अहिलेको जुन सरकारी नीति नियम र व्यवस्था विधिको शासन अनुसार हो भने चाहिँ जनताद्वारा कार्यकारी प्रमुख चुनिनु पाइँदैन। अनि जनताद्वारा चुनिन नपाइसकेपछि चाहिँ अब हामीले जनताले धेरै दुःख पायौँ। त्यसकारण चाहिँ अबको 2084 को चुनावमा चाहिँ जनताद्वारा कार्यकारी प्रमुख चुनिनु पर्यो र राम्रो मान्छे जनताले 3.5 करोड जनताले पठाएको मान्छे त पक्का पनि राम्रो हुन्छ नि। त्यसकारण चाहिँ यो 84 को माग भनेको चाहिँ हामी जनताद्वारा स्वतः निर्वाचित भएर पुगेको व्यक्ति हुनुपर्छ भन्नको लागि चाहिँ हामी आज यहाँनिर प्लेकार्ड लिएर उभिएका थियौँ।
मेयर साहब पनि धरानमा हुनुहुन्न, काठमाडौँतिर हुनुहुन्छ होइन? उहाँको उपस्थिति बिना पनि तपाईँहरू सडकमा उभिनु भएको छ। यो यसरी प्ले कार्ड लिएर के सरकारले सुन्ला त?
हजुर,
तपाईँहरूको माग पुरा होला त?
हामी यो पुरा गर्ने उद्देश्यमै लाग्नेछौँ। किन मेयर साहब काठमाडौँ हुन्छ, उहाँको मार्गदर्शन हो, त्यो मार्गदर्शन हामीले लिएर हामी अगाडि बढ्नेछौँ र 77वटा जिल्लाबाटै यो जनताद्वारा 84मा चाहिँ यो हाम्रो निर्वाचनमा कार्यकारी प्रमुख चुनिनुपर्छ भनेर चाहिँ 75वटै जिल्ला 77वटै जिल्लामा पनि सचेत युवाहरूलाई चाहिँ उठिदिनु हुनको लागि आह्वान गर्दछौँ।
तपाईँहरूको समन्वय भएको छैन सबै जिल्लामा, आह्वान मात्रै गर्दै हुनुहुन्छ आज होइन?
आह्वान गर्दैछौँ र समन्वयन भइसकेको छैन, अब समन्वयन गर्छौँ हामी।
अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँले भन्न खोजेको होइन, जनता अरू जनता सामु पुर्याउनु पर्ने तपाईँको सूचनाहरू भनाइहरू राखिदिनु।
जनता सामु चाहिँ हामी जनता सचेत हुनु पर्यो। पहिला जस्तै मानौँ एउटा आलु प्याज टमाटर किन्दा हामी 3 चोटि पल्टाएर किन्छौँ भने आफ्नो देशको नीति नियम बनाउने मान्छे चुन्दै गर्दाखेरि हामीले सोचेर आफ्नो मत दिनु पर्यो। र विशेष अहिलेको हाम्रो यो 84 को निर्वाचनमा चाहिँ जनताद्वारा प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ चुनिनु पर्यो भनेर चाहिँ आवाज उठाउनु पर्यो सबैजना।
सबैजनाले होइन? हुन्छ, हस् हस्।
धेरै कुरा आइसकेको छ हाम्रो प्रेमजीबाट पनि। हामी अहिले देशैभरबाट चाहिँ हुनु त यो सबै होइन तपाईँको जनताको आवाज हो। हामी चाहिँ यो अहिले प्रतिनिधिमूलक मात्र यहाँ उभिरहेका छौँ। किन र के का लागि भन्दा चाहिँ तपाईँको 30-32 वर्षदेखि चाहिँ अहिले तपाईँको राज्य सञ्चालन चाहिँ दलगत रूपमा भइरहेको छ होइन। सरकार पनि कसरी बनिन्छ भने तपाईँको भागबण्डाको आधारमा कुन कुन मन्त्रालय कुन पार्टीले लाने, कुन मन्त्रालय कुन पार्टीको पर्ने होइन, त्यसरी बनिरहँदाखेरि चाहिँ जसले चाहिँ त्यो राज्य सञ्चालनको नेतृत्व गरिरहेको छ तिनीहरूले चाहिँ देश र जनताको लागि काम नगर्ने भएर पार्टीको लागि मात्र काम गर्ने भएको कारणले गर्दा अब हुने 84को निर्वाचनमा चाहिँ त्यहाँ राज्य सञ्चालन गर्ने कार्यकारी प्रमुख चाहिँ जनताले सोझै चुन्नु पाउँछ भन्ने हाम्रो आजको माग हो। र जसलाई चाहिँ जसको सुरुवात चाहिँ हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूले चाहिँ अगुवाई गरिरहनु भएको थियो। आज विशेष कारणवश उहाँ हुनुहुन्न होइन, धरानदेखि बाहिर हुनुहुन्छ र हामीले त्यही अभियानलाई चाहिँ निरन्तरता दिँदै आज यहाँ उपस्थित भएका छौँ। यदि राज्य सञ्चालन गर्ने कार्यकारी प्रमुख चाहिँ देश र जनतामा निर्णित हुन्छ, देश र जनताको लागि काम गर्नुपर्छ भन्ने चाहिँ होइन, उहाँलाई चुन्ने मौका पनि स्वयं जनताले नै पाउनुपर्छ भन्ने हो क्या, पार्टीले होइन। हामीले यहाँबाट तपाईँको स्थानीय सरकारमादेखि लिएर तपाईँको प्रदेश होइन सरकारमा चाहिँ हामीले जनताले चाहिँ जनताको काम गर्नको लागि भनेर चाहिँ प्रतिनिधि पठाइरहँदाखेरि चुनिरहँदाखेरि चाहिँ केन्द्रीय सरकार चाहिँ किन ती नेताहरूले नै चुनेर चाहिँ बनिनु पर्ने होइन? ती कुरालाई चाहिँ अब खारेजी गरेर यदि पक्कै पनि देश र जनताको हक हितको लागि लड्नुहुन्छ, काम गर्नुहुन्छ भने त्यो पदमा बस्नुहुन्छ भने उहाँहरू त्यसको चुन्ने मौका पनि हामीले पाउनुपर्छ भन्ने हो क्या। यो हाम्रो माग चाहिँ आजको।
भनेपछि यो सम्भव छ? संसद भवनले सुन्छ यो आवाज?
सम्भव किन छैन? हालसालको तपाईँको यो लेटेस्ट घटना हेर्नु, बङ्गलादेशको घटना हेर्नु उदाहरण स्वरूप होइन, जनता उर्लेर होला होइन, जनता जनादेशको जब पालना हुँदैन नि, जनताको आदेश, तब जनता जे पनि गर्न उर्लिन्छ क्या। तपाईँको बङ्गलादेशको घटना हेर्नु, जनता उर्लेर नै, अझै त्यसमाथि युवाहरू, विशेष गरी युवा उर्लिएर होइन, आज त्यहाँको कार्यकारी प्रमुखले चाहिँ राजीनामा दिएर देशै छोडेर भाग्नुपर्ने स्थिति आइपरेको खण्डमा यदि हामी सचेत छौँ, अब पनि देशले कायापलट गर्नुपर्छ, एउटा सकारात्मक दिशामा अगाडि बढ्नुपर्छ भन्ने चाहनुहुन्छ भने पक्कै पनि यो सम्भव छ। र यसको केही होइन सुरुवाती भइसकेका हामी अहिले राजधानीबाट पनि देखिरहेछौँ होइन। दैनिक रूपमा यहाँ चाहिँ अहिले अब सरकारले चाहिँ छोड्नुपर्छ होइन, देश र जनताको हित विपरीत काम सधैँ गरिरहने, सत्ता छोड्नुपर्छ पार्टीले, अब चाहिँ जनताको हातमा यो जानुपर्छ, जनताले नै यसको प्रत्यक्ष तपाईँको चुन्ने मौका पाउनुपर्छ। काठमाडौँ पनि सुरु भइसकेको छ, हामीले पनि प्रतिनिधिमूलक यो कार्यक्रम यहाँ गरिरहेका छौँ। त्यस्तै गरी इटरिया पनि आजको दिन जनमतबारलाई चाहिँ यसरी नै उहाँहरू पनि शान्तिपूर्वक रूपमा उभिएर यो कार्यक्रम भइरहेको छ।
भइरहेछ।
हजुर
तपाईँले अब यो कुरो गरिराख्दाखेरि ठ्याक्कै बङ्गलादेशको घटनासँग जोड्नुभयो, यो आन्दोलन र बङ्गलादेशको घटना जोडिनुको कारण चाहिँ के, कसरी जोड्नुभयो तपाईँले?
हजुर, यस्तो हो, त्यो जोडिनुको तात्पर्य के थियो भने यो चाहिँ सम्भव छ मात्र भन्न खोजेको क्या। यदि जनता चाहिँ सचेत भएर लाग्ने हो भने असम्भव केही पनि छैन भन्ने कुरा हो। हुन त त्यहाँको त्यो सन्दर्भ बेग्लै होला त्यो राज्य सत्ता पल्टिनुमा अथवा होइन जनता उर्लिनुमा, तर यदि हामीले पनि पक्कै पनि अब हाम्रो देश चाहिँ एउटा तपाईँको होइन विकासोन्मुखतिर अग्रसर हुनुपर्छ भन्ने लाग्छ भने यदि जनता उर्लिनु पऱ्यो, त्यसको लागि जनता उर्लिएपछि असम्भव भन्ने कुरा केही छैन। त्यो त एकदम ठुलो भयो होइन, ठुलो घटना मैले उदाहरण दिइहालेँ इस्यु। हाम्रो कोकाको पानी ल्याउने कुरा पनि हेरौँ, त्यहाँ पनि त त्यो पनि त पार्टीले चाहिँ हिजोको दिनमा होइन तपाईँको 30-35 वर्ष अगाडिदेखि नै त हेर्दै त बसेको हो नि त, अब ल्याउने अब ल्याउने भन्ने विधि नीति नियम कानुन विधि अनेक कुरा गरेर, तर खै त हामीले चाहेको खण्डमा त 99 दिनमा तपाईँको 98 दिनमा भनौँ आइपुग्दो रहेछ त पानी भन्ने कुरा त पनि एउटा उदाहरण स्वरूप लिन सक्छौँ। असम्भव केही छैन, गर्ने आफूमा दृढ सङ्कल्प चाहिँ हुनुपर्छ। तपाईँले अहिले सानो एउटा हाम्रो 7-8 जनाको एउटा टिम मात्रै देखिरहनु भएको छ, तर यो चाहिँ जनताको यो चाहिँ अहिलेको माग हो क्या, प्रत्यक्ष रूपमा भन्नुपर्दा जनताको माग हो। कारणवश सबैजना उपस्थित नसक्ला, तर सुरुवात अब भइसकेको छ। धरानको यो स्वतन्त्र नागरिक समाज होइन टिमबाट भइसकेको छ। आशा गरेको छु भोलिको दिनमा अझै थप पक्कै पनि यो अहिलेको माग चाहिँ जायज हो भन्ने उहाँहरूलाई लाग्छ भने चाहिँ उहाँहरू पनि जोडिनुहुन्छ भन्ने आशा गरेको छु मैले।
तपाईँ जस्ता जागरुक युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, उहाँहरू त अब पक्कै पनि अहिले अधिकांश युवाहरू चाहिँ कुनै न कुनै दलसँग आबद्ध पक्कै पनि हुनुहुन्छ, तर त्यसो भइरहँदाखेरि अब काम गर्ने र नगर्ने भन्ने कुरा सही र गलत छुट्याउने सक्ने क्षमता नै उहाँमा पक्कै पनि त्यो कुरा छ। अहिले प्रत्यक्ष रूपमा देखि पनि रहेका छौँ। अहिलेका हाम्रा दल र स्वतन्त्र होइन रहँदाखेरि के कति फरक भएका छन्, धरानमै मात्र, देशको कुरा नगरौँ, धरानमा मात्र कति परिवर्तन आएको छ। हिजोको दिनमा धरानमा सञ्चालन गरेको दलले होइन नेतृत्व गरेका धरान र अहिले स्वतन्त्रले नेतृत्व गरेको धरानमा के परिवर्तन आएको छ, विकासको क्रमदेखि लिएर तपाईँको जनचेतनाको सुधारको कुराहरूदेखि लिएर होइन, अभियान, विभिन्न अभियानको कुराहरूदेखि लिएर ती कुराहरू त उहाँहरूले पक्कै नै बुझ्नुभएको छ नि त। किनभने सही र गलत छुट्याउन नसक्ने भएको भए आज उहाँहरू त्यसरी कुनै पनि दलसँग कुनै पनि संस्थासँग आबद्ध हुनु हुँदैन थियो होइन। त्यसो भनिरहँदाखेरि अब चाहिँ युवाहरूले यो पनि बुझ्नु आवश्यकता छ कि किन त अब हामीलाई चाहिँ कार्यकारी प्रमुख चाहिँ होइन जनताले नै चुन्नु पर्छ भन्ने लाग्नुपर्छ भने, किनभने अहिलेसम्म त पार्टीले नै अथवा पार्टीभित्रको प्रतिनिधिले नै चुनेर पठाएको हो नि त, खै काम गर्न सके त। झन् अहिले त विभिन्न किसिमको उहाँहरू होइन अब भ्रष्टाचारलाई पनि तपाईँको अब 5 वर्षभित्र प्रमाणित गर्न नसकेको खण्डमा चाहिँ स्वतः खारेज हुने भन्ने जस्ता तपाईँहरू संशोधन यो कुरालाई संशोधन गरेर लानुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ। हाम्रो देश खोक्रो होइन भएकै टाँट पल्टेकै भ्रष्टाचारको कारणले गर्दा हो, विकास हुन नसकेको कारणले नै हो। त्यसले गर्दाखेरि चाहिँ अब पार्टीको झन्डा बोकेर पार्टीको पट्टिले आँखा बन्द गरेर अगाडि बढ्नुभन्दा पनि ती सम्पूर्ण कुरालाई चाहिँ विगतमा जे जस्तो भयो त्यसलाई चाहिँ एक छेउ राखेर एकदम निस्वार्थ भावनाले होइन, हामी त अब त्यो कुराले झेल्यौँ होला होइन, अल्मलियौँ होला, तर अब आउने भावी सन्ततिको लागि भए पनि हामीले बाटो क्लियर गरिदिनुपर्छ क्या। त्यो भएको कारणले गर्दा सम्पूर्ण युवाहरूलाई पनि सचेत हुनको लागि अनुरोध गर्न चाहन्छु। होइन, सचेत मात्र भइदिए पनि भयो क्या, कुनै पनि सङ्घ संस्था अथवा पार्टीमा आबद्ध हुनु आवश्यकै छैन।
त्यो भन्न चाहनुहुन्छ। यतापट्टि हाम्रा मुना राई हुनुहुन्छ। तपाईँको नजरमा चाहिँ यो कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष रूपमा चाहिँ किन चुनिनुपर्छ जस्तो लाग्छ?
अब अगाडि नै दाइहरूले पनि भनिसक्नु भएको छ होइन, लगभग समग्रमा चाहिँ मैले भन्दाखेरि चाहिँ समय परिवर्तनशील छ, समयसँगै हामीले पनि एउटा विकास र विकासको लागि चाहिँ हामीले पनि यस्तो व्यवस्थाहरू पनि परिवर्तन गर्नु जरुरी छ होइन। जुन नेपाली जनताले चाहिँ एउटा विश्वासका साथ हिजोको दिनमा चाहिँ यो जुन संसदीय प्रणाली भनौँ, संसदीय प्रणाली चाहिँ माथि चाहिँ विश्वास गरेर चाहिँ एउटा जिम्मेवारी चाहिँ सुम्पिनु भएको थियो होइन। जिम्मेवार पदमा भएको पार्टी जुन भनौँ न लाई चाहिँ सुम्पिँदाखेरि चाहिँ अब त्यो विकास र व्यवस्था चाहिँ राम्रो हुन नसकेको कारणले अब अहिले आएर दोषै दिनुभन्दा पनि अब के भयो भने काम गर्न नसकेको खण्डमा चाहिँ फेरि अब जनताले नै यो संसदीय प्रणाली चाहिँ खारेज गरेर चाहिँ प्रत्यक्ष व्यवस्था चाहिँ आउनु पर्यो भन्ने चाहिँ सबैको माग हो होइन। यो कुनै अब इन्डिभिजुअली म यहाँ उपस्थित भएको होइन, यहाँ प्ले कार्ड लिएर हामी थोरै सङ्ख्यामा मात्र उपस्थित भए पनि यो चाहिँ सम्पूर्ण नेपालीकै माग हो होइन, नेपालीकै चाहना र इच्छा हो कि हामीले नै अब हाम्रो कार्यकारी प्रमुख चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ आफूले नै जानेर बुझेर चाहिँ चुनिन पाऊँ भन्ने चाहिँ उहाँहरू सबैको चाहिँ चाहना र इच्छा हो। र यही उसको साथ चाहिँ आज हामी पनि उपस्थित भइरहेको छौँ यहाँ।
भनेपछि अहिले संसदीय दलबाट चुनिने प्रत्यक्ष कार्यकारी प्रमुख र जनताबाट चुनिने कार्यकारी प्रमुखमा के भिन्नता हुन्छ होला त?
भिन्नता हुन्छ हुँदैन भन्दाखेरि पनि अब यस्तो हो, जुन यो संसदीय प्रणाली संसदीय व्यवस्थाले गर्नु नसकेको काम चाहिँ होइन, अब अहिले यत्रो समय यत्रो वर्षौँको बादमा पनि अब हाम्रो देशमा चाहिँ अब जस्ताको तस्तै होइन, देशले अब विकास लिन नसक्दाखेरि चाहिँ जनताले चाहिँ एउटा आशाको केन्द्र होइन, एउटा विश्वास अब भोलि गएर एउटा प्रत्यक्ष व्यवस्थाबाट चाहिँ एउटा राम्रो मान्छेलाई चाहिँ हामीले चुनेर चाहिँ त्यो ठाउँमा पुर्याउन सक्यौँ भने सायद अलिकति हाम्रो देशमा केही देशले चाहिँ परिवर्तनको मुहारहरू देख्नु पाउँछ कि भन्ने हो होइन। अब त्यसलाई जहाँसम्म लाग्छ जिम्मेवारी बोक्नु भएको जो जिम्मेवार पदमा हुनुहुन्छ उहाँहरूले पनि यो कुरालाई बुझ्नुहुन्छ होला र यो जनताको भावना हो होइन, जनताको भावनाको कदर गर्नुपर्छ र समयसँगै यस्तो मागहरू चाहिँ पुरा हुनुपर्छ जस्तो लाग्छ।
अब तपाईँ जस्तो महिला नेत्री अथवा युवा यो नेपाल देशमा अलिकति कमै मात्र अग्रसर छन्, त्यस्ता युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, विशेष गरी अहिले अब अहिलेको उसमा चाहिँ युवा जनशक्ति चाहिँ अब अगाडि आउनुपर्छ, हुनुपर्छ नयाँ सोच विचारको साथै। यसको मतलब अब जुन चाहिँ अब हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँलाई पनि अब हामीले चाहिँ नजरअन्दाज गरेर अगाडि बढ्न सकिँदैन होइन। उहाँहरूको विचार अनुभवलाई चाहिँ समेटेर युवा जनशक्तिले चाहिँ आफ्नो नयाँ विचार विकासलाई चाहिँ अगाडि बढाएर चाहिँ हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउनु भएको छ भनेर हामीमा नै प्रश्न उठिरहेको अवस्था छ। त्यसमा चाहिँ एउटा गम्भीर भएर सोच्नुपर्छ र अबको दिनमा चाहिँ हामीले राम्रो काम र राम्रो विचारको समर्थन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, यता हाम्रो मामा हुनुहुन्छ, आज ठ्याक्कै साङ्केतिक आन्दोलन हुनुहुन्छ नि,
हजुर।
तपाईँलाई चाहिँ के असन्तुष्टि भयो अहिलेको राज्य सत्तामा?
अहिले असन्तुष्ट, अब असन्तुष्ट त भइराखेको छ नि, अब हरेक कुरामा असन्तुष्ट असन्तुष्ट भइराखेको छ। अब सन्तुष्ट त के कुरामा लिनु, कति सङ्घर्ष गरिराखिन्छ, कति दुःख कष्ट गरिराखिन्छ, तर भए पनि अब असन्तुष्ट नै पैदा भइरहेछ।
भनेपछि अहिले तपाईँको यो साङ्केतिक आन्दोलन छ, जनताबाट प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी प्रमुख चुनिनुपर्छ भन्ने कुरो छ होइन?
हजुर।
अहिले यहाँ चाहिँ अहिले भइरहेको संसदीय दलबाट चाहिँ कार्यकारी प्रमुख चुनिरहेको छ। अब जनताबाट चुनिएर चाहिँ त्यो ठाउँमा पुग्यो भने कस्तो वातावरण बन्ला, कस्तो परिस्थिति आउला र कस्तो परिवर्तन होला त?
राम्रो वातावरण आउला नि, अब चुनिएर पठाइयो भने पठायो भयो भने राम्रै होला। अब त्यो नै हुनु नसक्ला कि जस्तो पनि हुन्छ कुनै बेला होइन, तर हुन्छ भन्ने चाहिँ छ।
यो जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख चुनिनुपर्छ भन्ने तपाईँहरूको सुना चाहिँ के 84मा सम्भव होला त?
सम्भव होला, हुनैपर्छ जस्तो चाहिँ लाग्छ।
होला होइन, हुनैपर्छ,
हुनैपर्छ, हुनैपर्छ। त्यही भएर अब यसो प्लेट स्लेट बोकेर उभिराखेको हुन्छ, हुनुपर्छ।
हुनुपर्छ जसरी पनि।
हजुर।
ल हुन्छ म्याम, अहिले यतापट्टि त
ल हवस्।